हाम्रो बीच अनलाइन टिभी हेरेर बस्नुहुने तमाम तमाम दर्शकवृन्दहरूलाई हार्दिक स्वागतसँगै नमन गर्न चाहन्छु। दर्शकवृन्द, म गोविन्द बराल। यतिखेर कालिकाेट जिल्लाको पलाता गाउँपालिकामा छु र पछिल्लो अवस्थामा कालिकाेट जिल्ला पलाता गाउँपालिकामा भर्खरै सुरुवाती भएको सुस्वा परियोजनाले पलातावासीमा के कस्ता कामहरू गरिरहेको छ, यसको बारेमा म केही विशेष जानकारी लिनेछौँ। र यतिखेर हाम्रो बिचमा सुस्वा परियोजना वास इकाइ संयोजक, वास कोअर्डिनेटर आदरणीय सर
कोअर्डिनेटर आदरणीय सर धीरबहादुर भण्डारी हुनुहुन्छ। तपाईँलाई बीच अनलाइन टिभीमा स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद सर।
के छ, आरामै सन्चै हुनुहुन्छ?
म एकदम आराम छु।
के छ अनि तपाईँको सुस्वा परियोजनाले पछिल्लो अवस्थामा पलातामा के कस्ता कामहरू गतिविधि अगाडि बढाइरहेको छ सर?
यो सुस्वा परियोजना विशेष गरेर फिनल्यान्ड सरकार, नेपाल सरकार र स्थानीय सरकार तिनवटाको साझेदारीमा चलेको हो। हामी वास इकाइ भनेर एउटा युनिटको रूपमा पलातामा छौँ। यो पहिलो अवस्थामा चाहिँ एक वर्ष भयो र अहिले सेकेन्ड फेजमा चाहिँ हामी आएका छौँ। हामी यो थला तलसेरी गडगडे खानेपानी आयोजनामा 436वटा धाराहरू बनिरहेका छन् र अहिले पानी झरिरहेको छ। विशेष गरेर अब हामी 95%मा हामी पुगिसकेका छौँ। केही समयमा काम भ्याउनको लागि हाम्रो ओभरअल टिम समेत थला तलसेरीमा अहिले हाजिर भएको छ।
अनि यो यसको काम कति पर्सेन्ट चाहिँ भइसक्यो र हुन बाँकी कति पर्सेन्ट बाँकी छ?
हुन बाँकी केही धाराहरूमा अलिकति रिपेयरिङ गर्नुपर्ने, जोडेका सामानहरू बाँकी देखिन्छ र अरू चाहिँ धारामा धेरै जसो पानी खसिसक्यो। 95% नै खसिसकेको छ। र त्यसमा चाहिँ पब्लिकहरू भनेको विद्यालय स्वास्थ्य चौकीहरू छन् 6वटा जति, अरू चाहिँ पब्लिक नै छन्, सार्वजनिक भनेको त्यति नै छन्। विशेष गरी पानी अहिले निरन्तर चलिरहेको चाहिँ छ।
यो पलाताको हिसाबमा पलाताको तिनटै वडा साबीको तिनटै वडा गाविसमा चाहिँ लागू हुन्छ भने सर यो कार्यक्रम?
यो कार्यक्रम पहिलो वर्ष भनेको थला तलसेरी गडगडे खानेपानी आयोजना 2मा थियो। त्यसमा शौचालय पनि थियो 2मा चाहिँ विद्यालयमा, अनि त्यस्तै गरेर 4 नम्बरमा, 6 नम्बरमा, 5 नम्बरमा थियो। अहिले सेकेन्ड फेजमा हामी भनेको 8 नम्बरमा, 1 नम्बरमा, 5 नम्बरमा र 9 नम्बरमा छौँ। यो चाहिँ जुन आवश्यक पऱ्यो र कार्यपालिकाले स्वीकृत गरिरहेको र एनवासमा भएको आवश्यकता देखिएको प्लानहरूमा हामीले हेर्छौँ। विशेष गरेर हामीले हेर्ने भनेको एउटा सुशासनमा ट्रेनिङहरू सञ्चालन गर्नुपर्ने गर्छौँ भने अर्को चाहिँ खानेपानीको कुराहरू र शौचालयको कुराहरू गर्छौँ भने अर्को जेटसीको कुराहरू, मर्यादित महिनावारीको कुराहरूमा हामी तिनवटा थिममा रहेर विशेष गरेर काम चाहिँ सञ्चालन गर्छौँ।
कति वर्षको यो प्रोजेक्ट हो सर यो?
यो प्रोजेक्ट चाहिँ 5 वर्षसम्म हो, सन् 2021बाट सुरुवात भएको 26सम्म हो। अब मध्यवर्ती हुन्छ होला। अहिले चाहिँ हामी गाउँपालिकाको एउटा अन्डरमा रहेर गाउँपालिका र सुसा परियोजनाकोमा रहेर वासिकाईबाट हामी काम गरिरहेका छौँ। अहिले हामीले काम गरेको भनेको हामी यहाँ चाहिँ आएको भनेको 2 वर्ष जान 2 वर्ष पुग्न लागेको छ भनौँ न।
अब तपाईँको यो कामदेखि अथवा यो प्रोजेक्टदेखि पलातावासी सबै जनताहरू एकदमै खुसी छन्। अब कति समय लाग्छ यो पलाता काकुल पलातालाई अब यो सबको घर घरमा पानी पुर्याउन कति समय लाग्छ सर?
पानी हामीले सबैभन्दा चुनौती भनेको 2 नम्बरमै हो। यहाँ पहिला सङ्घ प्रदेशबाट अथवा गाउँ गाविस हुने बेलादेखिको बजेटहरू हालिरहेको थिए, कार्यान्वयन हुन सकेका थिएन। तर हामीले अहिले कार्यान्वयन चाहिँ गरेका छौँ। अबको चुनौती भनेको यहाँ चाहिँ 2 नम्बरमा स्थानीय सरकार र यहाँको समिति, उपभोक्ता समितिहरूले कसरी म्यानेजमेन्ट गर्छ भन्ने पाटोमा एउटा चुनौती नै छ। र विशेष गरेर पलाताको अन्य छरिएको स्थानहरूमा र टुटफुट भएका क्षेत्रहरूमा नै हामीले हेर्छौँ। सक्दो प्रयास त सबैभन्दा पहिलो चुनौती भनेको 2 नम्बरमा नै हो। साबीको 3टा वडा हो। यहाँ 442वटा थिए र केही घर दूरीहरू बसाइसराई गरेर गाउँतिर गए पनि अहिले जुन घरहरू छन् त्यो घरमा हामीले धारा निर्माण चाहिँ गरेका छौँ। पलातामा भएको सरसफाइको कुराहरू, खानेपानीको कुराहरू, मर्यादित महिनावारीको कुराहरू हामी हुँदासम्म र हाम्रो कार्यक्रमले धाएसम्म हामी पलाताको कुनै ठाउँलाई त्यस्तो विभेद नगरेर हामी चाहिँ निरन्तरता दिनेछौँ भन्ने छ।
अब त्यसो भए 5 वर्षपछि चाहिँ यो प्रोजेक्ट सकिन्छ अनि यहाँका जनताहरूले यहाँबाट पाउने सेवा सुविधा सबै पाउनुहुन्छ है।
हामीलाई भनेको अहिले वासिकाई भनेर चाहिँ गरेको छ। एउटा खानेपानी ऐन कार्यविधि नै गाउँपालिकाले गरेको छ। त्यो यदि सुसा परियोजना गए पनि वासिकाई भनेर रहेर पलाता गाउँपालिकामा भएका खानेपानीका संरचनाहरू, सरसफाइको कुराहरूलाई दिगो बनाउनुपर्छ भनेर कार्यविधि नै तय भएको छ। त्यो हामी यदि सुसा परियोजनाले बाहिर फेज आउट हुने सम्भावना भए पनि गाउँपालिकाले नै निरन्तरता दिनुपर्छ र विशेष गरेर स्थानीय सरकारले यसको जवाबदारिता हुनुपर्छ भन्ने धारणा छ।
के छ यसको यो प्रोजेक्ट मतलब गाउँपालिकाबाट साझेदारी हो कि अब मतलब छुट्टै जस्तो हो, कस्तो हो?
यो प्रोजेक्ट चाहिँ फिनल्यान्ड सरकार, युरोपियन युनियनबाट पनि आउँछ र नेपाल सरकारले पनि हाल्छ र स्थानीय सरकारले चाहिँ 22% रकमहरू बजेटको राखेर तिनटैको एउटा म्याचिङ फन्ड भनेर वास फन्ड बन्छ, त्यस फन्डबाट नै चल्छ। र हामी कर्मचारी जुन अहिले अन्डरमा छौँ, हाम्रो नियुक्ति र हाजिरी प्रक्रिया र रिपोर्टिङ प्रक्रिया र रेखदेख गर्ने भनेको वास एमसी भनेको गाउँपालिकाले नै गर्छ र सुसाले पनि हेर्छ।
एकदमै खुसी लाग्यो आफ्नो महत्त्वपूर्ण समयलाई छुट्याएर यहाँ चाहिँ बीच अनलाइन टिभीसँग इन्टरभ्यू लिँदाखेरि एकदमै खुसी लाग्यो। ल हस् हुन्छ, धन्यवाद छ सर।